सो गाइस है, अहिले चाहिँ टक्कै म यहाँ मामा भान्सी स्टलमा छु है। र आज चाहिँ एकदम सुक्खा रहेछ यहाँ मामा भान्सी, एकैजना पनि छैन रहेछ गेस्ट है। र हेरौँ है केटाहरूको जुगाड चाहिँ हेर्नुहोस् है। यो चाहिँ के को लागि रे? पानी पऱ्यो भने ओत लाग्नु लागि बनाएको?
सिग्नल दिने, परबाट सिग्नल दिने।
परबाट देख्ने हो सिग्नल,
सिग्नल दिने अरे।
परबाट अलिकति होस् न, के चाहिँ छ त्यहाँ भनेर, के चाहिँ छ त्यहाँ भनेर छाता देखेर क्या त्यहाँ चाहिँ आउँछ नि त यता।
ल है त, के होस् अरे?
अझै यो लगाइदिनुपर्छ बरु, अर्को ल्याउँछु हो, उपर लगाइदिन्छु एउटा चाहिँ।
सुक्खा छ त आज त अन्त तिमीहरूको त अन्त।
सुक्खा छ नि यहाँ,
हँ?
अहिले आउँछ हौ गेस्टहरू एकछिन।
सुक्खा छ नि।
दिपङ्कर, यो तिमी बनाऊ ल यो, मेरो हात पोल्यो।
सेल गरी एउटा पनि गरेको छैनौ सेल आज? सेल गर्ने खालको तिमीहरू मोमोहरू त हो नि है, अरू केही छैन।
रेडी भएको छैन।
अहिले अलिक अफ सिजन हुँदैछ हौ, बिस्तारै बिस्तारै अब हुन्छ।
ठिकै छ। यो चाहिँ टाइपोको लागि हो।
टाइप कस्तो भएको रहेछ डो
अचम्मै छ यो डो चाहिँ लु। यसको चाहिँ केक बनायो भने चाहिँ दामी हुन्छ है।
यहाँ हेर नि, हेर्नुहोस् है, टाइपको चाहिँ यस्तो आउँछ है।
यतिको हो नि त डो चाहिँ है।
यतिको नै हुनुपर्छ।
हेरिहाल्नुहोस् गाइस है, यतिको डोमा चाहिँ टाइपो चाहिँ दामी हुन्छ क्या हौ हेर्दै। यसको केक बनायो भने त कस्तो होला है।
केक त हुँदैन, केकको लागि त अब त्यसमा पुरै फ्लेभर चाहिने।
आज त सुक्खा रहेछ है। र तिमीहरूको यो किमा हो,
किमा
किमा रेडी।
यसमा चाहिँ के के मिक्स गर्छौ?
अब यसमा हाम्रो सिक्रेट मसलाहरू छ हौ।
सिक्रेट मसलाहरू। सिक्रेट मसला तिमीहरूले खुला गर्नु हुँदैन नि त।
सिक्रेट मसला अब त्यो अब हाम्रो गाउँकै सबै कुरो छ यहाँ, हाम्रो हरियाली सबै जडीबुटीहरू छ नि, सबै चाहिँ हाल्छ।
एकदम नेचुरल कुराहरू, नेचुरल जडीबुटीहरू।
जडीबुटीहरू छ। यसले चाहिँ तपाईँको प्रेसर सुगर पनि अलिक कम गर्छ। यो मोमोले चाहिँ
प्रेसर र सुगर, प्रेसर र सुगर पनि कम गर्छ अरे।
बेसी हाउडे त नबोलिहाल्यो म है।
के के भन्छ भन्छ केटाहरूले। ठिकै छ है। ल है त लु, एकदम यो नेचरको मजा है उठाउँदै तपाईँहरू टाइपु मोमोको मजा उठाउनुहुन्छ भने।
यी हाम्रो तपाईँलाई सबै यादै छ, यी अर्ग्यानिक छ, यी पत्ताहरू पनि अर्ग्यानिक पत्तामै दिन्छु, यी केराको पत्तामा।
अर्ग्यानिक यसमा केराको पत्तामा, यसमा खाएपछि केही बिमार सिमार लाग्दैन।
बिमार सिमार लाग्दैन भन्दा पनि हामी अब हामी चाहिँ यो पत्तासँगै जोडेर आएको हो नि त मान्छे होइन।
कोरोना सोरोना पनि जान्छ तिमीहरूको टाइपो खाएपछि।
हाम्रो पुर्खाहरूले यसमा खान्थ्यो, त्यही भएर स्ट्रङ थियो नि त पुर्खाहरू।
यसमा हाम्रो संस्कृति लुकेको छैन यो केराको पत्तामा।
संस्कृति पनि छ, कल्चर सबै कुरो छ।
सबै कुरो लुकेको छ है। ठिकै हो है। अब अहिलेको यो प्लास्टिकको थालतिर खानुभन्दा चाहिँ होइन, अब यो केराको पत्तामा माथि राखेर खानु चाहिँ एकदमै हेल्थको लागि पनि एकदमै राम्रो हो नि त होइन।
अब हेल्थको लागि राम्रो पनि हो। यो चाहिँ अब तिम्रो यो चाहिँ प्रेजेन्टेसनको लागि भयो होइन, अलिकति राम्रो देख्छ। यसमा चाहिँ यो टप्पै यसरी छापेर चाहिँ हामी दिन्छौँ।
केही असर हुँदैन,
यो खाएपछि चाहिँ तपाईँको
असरै छैन यसमा खाएपछि है। अन्त हो दिपङ्कर, तिमीहरूको मोमो खायो भने त अन्त सर्दी मार्गी पनि जान्छ अरे त अन्त। हँ? सर्दी मार्गी पनि जान्छ अरे होइन, तातो तातो मोमोको बाफले।
100मा 10% जान्छ सर्दीमा
सर्दी मार्गी। ल है त, कसैलाई सर्दी मार्गी लागेको छ भने चाहिँ यहाँ मामा भान्सी स्टलमा आउनुहोस् है। तातो तातो एकदम बाफ उठ्दैको मोमोले चाहिँ त्यो सर्दी मार्गी पनि जान्छ।
मोमो खान।
भनेर ज्यादा हाउडे पनि नबोलिहाल्नु होला है।
ल है त गाइस है। सो होइन, हामीले यसरी हाम्रो लोकल युथहरूलाई सपोर्ट गर्नुपर्छ होइन। यसरी यिनीहरूले काहीँ न काहीँ यिनीहरूले आफ्नो एउटा जीविका चलाइरहेको छ होइन।
अलिकति उसको
हामीले अरू जातिमा हेऱ्यो भने है, यस्तै सानो सानो काम गरेर सानोबाट त्यो एउटा 4x4को रुमतिर त्यो के भन्छ त्यो मसिनहरू राखेर लुगाहरू सिलाएर पनि जीविका चलाइरहेको छ होइन। त्यसरी नै बार्बरहरूले पनि होइन, हजमहरूले पनि। त्यही कारणले हाम्रो पनि युथहरूले सानो सानो काम गऱ्यो भने है, त्यसबाट जीविका चल्छ होइन, व्यवसाय हुन्छ होइन। यो चाहिँ तिमीहरूले सफा गरेको?
यो क्लिनको बारेमा पनि हालिदेऊ है हामीलाई अलिकति। अब मेन चाहिँ हाम्रो के भन्ने रहेछ भने अब उनीहरूको पनि ठिकै हो होइन, हाम्रो त अब यो खास कमन एरिया, हाम्रो जग्गा पर्दैन होइन, हाम्रो आफ्नै निजी प्रपर्टी होइन नि त यो है। अन्त कमनले चाहिँ
यसलाई हामीले किन होइन नि, हाम्रो यो यसलाई हामीले हाम्रो निजी प्रपर्टी हो नि यो त। किन भन्दाखेरि हामी होइन यो गाछसँगै होइन, यो जग्गासँगै यहाँको हो नि त, हो किन भन त होइन। यहाँ जति पनि बगानतिर म्यानेजरहरू आउँछ, केही देखेको लागि मात्रै आउँछ होइन।
होइन हौ,
बस्नु पर्ने त हामी नै हो। यो जग्गालाई स्वच्छ बनाउनु र यो जग्गालाई हामीले एउटा पौरखी जग्गा बनाउनुको लागि त हाम्रै नै हुनु पऱ्यो नि त योगदान त, के कसो भन त लु।
योगदान त सबले ठुलो कुरो त हाम्रै हो कि।
हाम्रो लोकलको हुनु पऱ्यो नि त। यो जग्गालाई पौरखी जग्गा होइन, यसलाई एउटा
एकदम चुप बोल्नु दिँदैन है।
तिमीहरूलाई कहीँबाट केही प्रेसरहरू त आएको छैन?
प्रेसर भन्दा पनि हामीलाई चाहिँ हिजो बडा साहेब आएको थियो उताबाट हो, योहरू चाहिँ हटाइ, दोकान चाहिँ थाप्नु, योहरू चाहिँ हटाइदिनु भनेको छ। तर हुनु त ठिकै हो, त्यही सन्दर्भमा चाहिँ मैले तिमीलाई भनेको।
ओ
हाम्रो हुनु त निजी प्रपर्टी होइन हाम्रो होइन, तर हामीले अब यसलाई सुरक्षा गर्नु त हामीलाई याद छ नि त कसरी गर्नुपर्ने, किनभने अब हामीले पनि बुझेकै केटाहरू हो नि त है।
अलिकति एजुकेटेड केटाहरू नै हो।
सुरक्षा। अन्त यो हटायो भने तिमीहरू फेरि अन्त उयो हावाले अन्त ग्यास बल्नु दिन्छ कि अन्त?
त्यही त छ त, अब यो हटायो भने त हावा आउँछ हो। दोकान थापा भन्दैछ, तर यो चाहिँ हटाउनु लाउँदैछ हो। तर अब हामी अबको यो अब रेनी सिजन लागिहाल्यो, अब त त्यति उयो हुँदैन हो।
त्यस्तो है।
अब सिजन लागेपछि हामी यहीँ माथि स्ट्यान्ड बनाएर उयो गरौँ भन्दैछु, यहीँ माथि के अब प्रबन्ध मिलाउँ भन्दैछु।
ए ठिकै छ, हटाइदिन्छौ।
यो चाहिँ हटाइदिन्छ हामी।
अन्त यो हटाउँदाखेरि तिमीहरूलाई ग्यास बाल्नु उयो हुँदैन, असुविधा?
अब यहाँ पछि चाहिँ अब अहिले चाहिँ अब हटाउनु हामी सक्दिनँ हो। अब साहेबसँग राम्रोसँगले कुरा गर्नुपर्छ है, किनभने यसले त हानि पुऱ्याएको छैन नि त कमानलाई है।
है, अब मिलेर गर्नु पऱ्यो नि काम होइन।
अब यसले गर्दाखेरि तिम्रो यहाँनिर उयो के अरे यहाँबाट मैलाहरू पनि गएको छैन नि त बाहिर हो, कमानमा गएको छैन, सेभ गरिरहेको छ यसले। हामीले प्रायः सफा गरिबस्छु हो।
ठिकै छ है, निट एन्ड अब उयो एकदम सफा त राख्नै पर्यो होइन।
तर म एउटा कुरा चाहिँ के भन्छु भने हिजो चाहिँ यो कम्प्लेन पनि के गरेछ भने उहाँबाट मैले अस्ति बोतल निकालेको थिएँ नि, अझै बोतल माथि फुटाएको छ, त्यो चाहिँ मैले टिप्नु सकिनँ होइन, हात काट्छ भनेर त्यो पनि कम्प्लेन गर्दै थियो हिजो। किन बोतल मैले अस्ति पुरा हालिदिएको थिएँ क्या त्यो भित्र बोतल।
ठिकै छ है। यहाँ जति पनि घुम्नु आउँछ उहाँहरूले पनि जानेर नै है, कतिजनाले के खान्छ, कतिजनाले के खान्छ बताउनु हुन्छ यसरी है। बोतलहरू चाहिँ बाटोतिर नफुटाइदिनुहोस् होला है। बाटो बाटोमा डस्टबिन राखेको छ होइन, डस्टबिनमा हालिदिनुहोस् होला कृपया। यो एउटा मेरो रिक्वेस्ट पनि हो होइन। अनि डस्टबिनमा हाल्नु सकेन भने पनि है यो के भन्छ रोडको साइडतिर राखिदिनु त भयो नि खाएर होइन, त्यो उठाइहाल्छ, त्यो केही छैन उठाउनुमा हो।
अस्ति मैले मेरो उयोमा पनि भिडियो गरेको छु हो।
तर खाएर चाहिँ बाटोतिर चाहिँ बोतलहरू फुटाउँदै गरेको भेट्यो भने चाहिँ है, त्यसको चाहिँ अब के भन्नु, अब त्यसको सजाय चाहिँ है अब हामीले चाहिँ के नै गर्नु सक्छौँ, एकदम प्रशासनिकै हुन्छ भनौँ है। हामी कम्प्लेन दिन्छौँ पञ्चायतलाई होइन, पञ्चायतले त्यसको रेस्पोन्स के गर्छ होइन। र कृपया है तपाईँहरू यहाँ मात्रै नहोइन, जहाँ पनि है घुम्नु जान्छ खानु जान्छ, बोतलहरू चाहिँ फुटाउने बानी चाहिँ एकदमै त्यो त के भन्छ भन्यो भने त्यो जङ्गली है, त्यो जङ्गलतिरबाट आएर के हो खोलातिर बोतलहरू फुटाउने, बाटो बाटो बोतल फुटाउने त त्यो त अनसिभिलाइज मान्छेहरूले गर्छ नि त।
मेन चाहिँ के हुन्छ भने अब हामीले यहाँ दोकान थापिरहेको छु होइन, सबभन्दा बेसी असर चाहिँ हामीलाई पर्छ क्या,
असर त तिमीहरूलाई पर्छ है। ठिकै छ, ठिकै छ गाइस है।
किनभने हामीलाई भन्छ यहाँनिर।
सो है हामी लोकललाई सपोर्ट गर्नुपर्छ, केटाहरूलाई सपोर्ट गर्दै गर्नुहोस् होला है। ल सो यति भन्दै आजलाई मेरो बिराम।
भर्खर।